Everyone, welcome to my YouTube channel। साथीहरू, आजको भ्लग चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, त्यसैले म अगाडि नै भनिदिन्छु, तपाईँहरूलाई एकदमै ध्यान केन्द्रित गरेर बस्नु होला। किन भनेर भन्दाखेरि मेरो भिडियो एन्ड भ्लगमा त्यस्तै प्रकारको कुराहरू आउने छ नि त। तपाईँहरूले एकदमै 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 नसुनिने कुराहरू चाहिँ म आज भन्न गइरहेको छु नि त। ओके, फर्स्टमा त म यही कुरा भन्न सक्छु। ओ my God, के तपाईँहरूले यो फुललाई हेरिरहनु भएको छ? Oh no, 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 please नजानु, कतै नजानु, तपाईँहरू कतै नजानु। म तपाईँलाई जहिले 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 यही फुललाई देखाएर बोर पक्कै पनि गर्ने छुइनँ। र आज चाहिँ अलिकति धेरै दिन पश्चात मैले लामो भिडियो भ्लग बनाउन गइरहेको छु नि त। र त्यसअनुसार मेरो भिडियो एन्ड भ्लगमा चाहिँ धेरै कुराहरूलाई एकदमै दृष्टिगत रूपमा देखाएर तपाईँहरूले केही अलिकति छोटो कहानीहरू पनि सुनाउने गर्नेछु नि त। त्यस कारणले गर्दाखेरि भिडियो अलिकति इन्ट्रेस्टिङ नै हुनेछ जस्तो मलाई लागि नै सकेको छ, किनभने भन्ने मान्छे त मै हो नि त, कि कसो हो? ओके त गाइस, ठिक छ साथीहरू। हुन त नेपाली बोलिसकेपछि सब कुरा नेपालीमै स्पष्टीकरणमा स्पष्टसँगले बोल्न जान्नुपर्छ, होइन? नेपालीको बिचमा इङ्ग्लिस हालिदियो भने एकदमै बोलेको पनि नराम्रो सुनिन्छ, एकदमै राम्रो उच्चारण सुनिँदैन, होइन? त्यसै त्यसै गरेर होला सायद, होइन? जति सक्दो नेपालीमा बोलेपछि नेपालीमै सबै कुरालाई स्पष्टीकरण स्पष्ट रूपमा प्रस्तुत गर्न सक्नुपर्छ। त्यसै गरी यहाँनिर हामीहरूको चाहिँ हामीहरूको लालीजीले छाउरा छाउरी बिहाएको कम्तीमा पनि चारजना, चार पाँचजना थिए होला सायद। र यता गाउँ घुम्न आउने भाइ बहिनीहरूले चाहिँ लगेछन् क्यारे, होइन? अनि त्यसपछि चाहिँ हामीहरूको यहाँ आफ्नो घरतिर बचेको चाहिँ तिनवटा मात्र छ, जुन यो दुईवटा छाउरा होइन होइन, मैले छाउरा हो कि छाउरी हो त्यो चाहिँ क्लियरली भन्न सक्दिनँ, मैले त्यो हेर्न चाहिँ हेरेको छुइनँ, होइन? र हेर्ने पनि कुनै खास जरुरी छ जस्तो लाग्दैन। तसर्थ हामीले यही मानिलिउँ त्यो छाउरा छाउरी हो नि त। अनि धेरै दिन भइसकेपछि यस्तै। र हामीहरूको घर वरिपरि चाहिँ के कुरा देख्न सकिन्छ भने यो छाउरा छाउरीहरू जति पनि हुन्छ यहाँ आगो बालेको हुन्छ। आगो बालेको ठाउँमा चाहिँ एकदमै लडीबडी गरेर एकदमै रमाएर खेलिराखेको हुन्छन् भने त्यसै गरी हामीहरूको कुखुराहरूको कुरा गर्न जाँदाखेरि चाहिँ हामीहरूको यो कुखुराहरू हेर्न सकिन्छ, जथाभावी यता चरिरहेको छन् नि त कुखुराहरू। कुखुराहरूको पनि कस्तो खालको स्वभाव हुन्छ त थाहा छ त तपाईँहरूलाई? कुखुराहरूको स्वभाव यस्तो हुन्छ भने जहाँनिर चामल मजाले छरेर दिइरहेको हुन्छ, सफा ठाउँमा छरेर दिएको हुन्छ, त्यहाँनिर कुखुराहरू खान पटक्कै जाँदैनन्। त्यहाँ सफा ठाउँमा मजाले सजिलो तरिकाले टिपेर खाऊँ, सहज तरिकाले टिपेर खाऊँ, त्यस्तो खाले होइन के। जस्तो कि अब यहाँ अगानमा मैले छरिरहेको छु, यहाँ छँदैछ, यहाँनिर चामल छ, मैले मजाले छरेर दिएको छु, तर यहाँको चामल खाएको छैन, जस्तोको त्यस्तै छ यहाँको चामल। तर अर्कोतिर उता हेर्न सक्छौँ हामीले, जहाँ चाहिँ हामीले भाँडा माझ्छौँ होइन, भाँडा माझ्ने त्यो ठाउँ हुन्छ वरिपरि जताभावी जुन फ्याँकेको भातहरू हुन्छ, जुन सब्जीहरू हुन्छ, त्यो मासुहरूको त्यो के अरे हड्डीहरू के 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 नभएको नभएको त्यो फोहोर कुराहरू फोहोर ठाउँमा हुन्छ नि त, त्यस्तो कुराहरूलाई फेरि मजाले मेहनत गरेर खाने गर्छन्। यस भनाइको मूल भाव मूल कुरा के हो त भनेर भन्दाखेरि कोही पनि मान्छे सहज तरिकाले सजिलै भेटेको कुरा सजिलै ग्रहण गर्न चाहिँ अलिकति नजान्ने हो त भन्न मिल्दैन, तर त्यस्तो चाहिँ गर्न चाहिँ गर्दैनन् खासैमा, होइन? अब हाम्रो बोलीचालीमा सहज तरिकाले सजिलो तरिकाले यही भन्न सक्छौँ। त्यसै गरी होइन, मान्छे पनि मान्छेहरूको स्वभाव पनि त्यसै हुन्छ। इमान्दारी मान्छे जुन हुन्छ, जो इमान्दारी मान्छे चाहिँ एकदमै कसैले सजिलै दिएको, फ्रीमै दिएको कुराहरूलाई एकदमै स्वीकार नगरिकन म आफै मेहनत गर्छु, म आफ्नै मेहनत गरेर पैसा कमाउँछु र त्यो कुरालाई एकदमै प्राप्त गर्न कोसिस गर्छु, सक्दो प्रयास गर्छु, कोसिस गर्छु भने जस्तो हुन्छ। जानवर तथा मानिसहरूबिच यी सब सम्बन्ध, यी सब कुराहरूको मिलजुल चाहिँ मिल्दोजुल्दो स्वभाव चाहिँ हुँदो रहेछ। र एउटा कुरा, हामी जुनसुकै कार्यक्षेत्रमा काम गर्न जाँदाखेरि काम गर्ने क्रममा हामीलाई त्यहाँनिर केही एउटै कुरा सिकाइन्छ भनेपछि जुनसुकै ठाउँ स्थान वा कार्यक्षेत्रमा जाऊ, तर त्यो कार्यक्षेत्रमा पुगिसके पश्चात मानिससँग मतलब अहिलेको बोलीचालीमा होस् या योभन्दा अघिल्लो समयमा बोलीचाली थियो जुन जोसुकै पनि चिप्लो चिप्लो घसेर, चिप्लो दलेर, एकदमै तेल घसेर बोल्ने जस्तो हुन्छ नि त्यो बोली वचन, त्यस्तो खाले बोल्नुपर्छ। र त्यस्तो खाले बोल्नेहरू मलाई एकदमै पटक्कै मन पर्दैन भन्ने मान्छेहरू पनि हुन्छन्, होइन? तर असलमा त्यो कुरा चाहिँ होइन के। मेन कुरा चाहिँ के हो, खास कुरा यो हो भनेपछि त्यो भनेको चिप्लो घसेर बोल्ने कुरा होइन, सत्यतामा आधारित कुरा। जस्तै अहिलेको जुन समय छ, युग छ, चलिरहेको छ, त्यसअनुसारले अहिलेको समयमा जोसुकै पनि यो चिप्लो घसेर बोल्ने भाषा शैलीलाई, जुन कुराकानीलाई सिधा रूपमा चिप्लो घसेर बोलेको भनिँदैन। त्योलाई के भनिन्छ भनेपछि आफू अगाडि रहेको जोसुकै मान्छेलाई आफूभन्दा ठुलो मानेर अथवा उसको मान सम्मान उच्च बढाएर बोल्न जाँदाखेरि चाहिँ त्यो कुराले चिप्लो घसेर बोलेको भन्न सकिन्छ, बोल्ने गरिन्छ अथवा बोल्छन्। तर त्यो कुरा चाहिँ सुन्नेले धेरै प्रकार होइन, धेरै तरिकाले सुन्ने गर्छन्। कसैले भन्छन् कि यो चाहिँ अलिकति हद्दै भयो, यो चाहिँ लिमिट क्रसै भयो भन्छन् भने अर्कोतर्फ त्यही कुरालाई एकदमै सम्मानपूर्वक व्यवहार गर्दा रहेछन्, एकदमै राम्रो तरिकाले व्यवहार गर्दा रहेछन्, सबैलाई मान सम्मान दिन जान्दा रहेछन् र सबैसँग राम्रो व्यवहार गर्दछन्। त्यसै गरी म तपाईँहरूलाई आफ्नो भिडियो एन्ड भ्लग यहीँबाट समाप्त गर्छु। हामीहरूको घरका कुखुरा तथा कुकुरका छाउरा छाउरीहरूसँग। हस् त, तपाईँको दिन एकदमै शुभ रहोस्। मेरो तर्फबाट morning and good morning to bye to all. Bye.